बालेन शाहले आज आगो ओकले, यो आगो ओकलेकै हो, जनता आह्वान गर्ने अन्तिम बिन्दुमा बालेन शाह पुग्नुभयो। म अब छोड्दिनँ सोच्ने बेला आयो र नेपाली जनता अब सोच्न बाध्य हुनै पर्ने बेला आयो कि सम्पूर्ण कमी कमजोरी बालेन शाहको टाउकोमा थुपारेर बालेन शाहलाई अख्तियारमा तानेर उनको पद निलम्बन गराउने र आफ्नो मान्छे भर्ती गर्ने।
अब
ज्ञानेन्द्र शाह र बालेन्द्र शाह दुवैजनाले एउटै मुख गरेर आह्वान गर्नु पर्यो। कुलमान घिसिङलाई राम्रो काम गर्यो, हुर्मतै ल्याएको छ। बालेन शाहले राम्रो काम गर्यो, हुर्मतै लिएको छ। हर्क साम्पाङले राम्रो काम गर्यो, हुर्मत लिएको छ। यता रवि लामिछानेले राम्रो काम गर्दै थिए, हुर्मत लिएको छ। नाङ्गे झार बनाइदिनु। बालेन शाहले आजको यो स्ट्याटसबाट सिङ्गो सरकारलाई ओपन च्यालेन्ज गर्नुभएको छ। त्यतिको हिम्मत राख्यो क्या, जिउँदो छोरो, जिउँदो छोरो।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
पछिल्ला केही यता सरकारको कार्य सम्पादन कस्तो रह्यो, उनले कति अङ्क प्राप्त गर्यो, यो खालका चर्चा बीच प्रमुख विपक्षी दलका नेताले त प्रधानमन्त्री फेल हुनुभयो, तपाईँ पास पनि गर्न सक्नु भएन भन्दै हुनुहुन्छ। ऊर्जा मन्त्रीलाई विद्युत प्राधिकरणका कार्यकारी निर्देशकले 0 अङ्क ल्याए भन्ने छ। अब अहिले बालेन शाहले चाहिँ यो सरकारलाई PhD भनिदिउँ भनेर व्यङ्ग्यात्मक कोणबाट एउटा सामाजिक सञ्जालमा स्ट्याटस लेख्नु भएको छ। म विषयवस्तुको प्रवेश चाहिँ यसैबाट प्रवेश गर्न चाहन्छु कि भ्रमको खेतीमा यो सरकारले PhD प्राप्त गर्यो भन्दै बालेन शाहले भ्यू टावरको नक्सा पासको स्वीकृति सम्बन्धमा, कार्यकारी निर्देशक किन टिक्दैनन् भन्ने सम्बन्धमा, कार्यकारी निर्देशक किन काठमाडौँ महानगर जान पाउँदैन अथवा जान मान्दैनन् भन्ने सन्दर्भमा र चाहिँ कार्यकारीको छानबिनको रिपोर्ट के हो र मन्त्रीसँग समन्वय किन भएन, यी लगायतका जे कुराहरू महानगरलाई उठाइएका थिए यस सम्बन्धमा प्रष्ट रूपमा क्लेरिफिकेसन दिनुभएको छ विभिन्न 6वटा बुँदामा। र त्यससँगैसँग सम्बन्धित हुँदै उहाँले जे खालको प्रष्टीकरण सामाजिक सञ्जाल मार्फत उल्लेख गर्नुभएको देखियो, यो प्रष्टीकरण यहाँले पनि हेर्नुभयो होला, के लाग्यो अहिले तपाईँलाई?
अब काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह जसले डे फर्स्टदेखि जनताको एजेन्डामा टेकेर काम कारवाही गरिरहनु भएको छ, त्यो कुरा रिजल्टले देखाएको छ। त्यो कुरा आम नेपाली जनताले चाहिँ घाम जत्तिकै छर्लङ्ग हुने गरी त्यसको एप्रिसिएट पनि गरिरहेका छन्। तर पछिल्लो समयमा चाहिँ बालेन शाहको जुन आजको स्ट्याटस आयो, यो स्ट्याटस चाहिँ बालेन शाहले आजसम्म लेखेका स्ट्याटसमा सबैभन्दा लामो स्ट्याटस छ, लामो।
सबभन्दा लामो।
र उनले बुदागत रूपमा आजसम्म सरकार जो 8 महिना भयो सरकार चाहिँ तपाईँको निर्माण भएको, यो सरकार गठन भएको, त्यो सरकारको काम कारवाहीलाई उहाँले नेतृत्वदेखि लिएर मन्त्रीसम्म र काठमाडौँ महानगरपालिकालाई किन सरकारले चाहिँ तपाईँको यसरी घोचपेच गरेको छ, किन बालेन शाह भन्ने बित्तिकै काठमाडौँ चाहिँ सरकारलाई एउटा हाउगुजी भएको छ, यो कुरा सबै कुरालाई यहाँ प्रश्न पार्नु भएको छ। र यो 6वटा बुँदामा प्रश्न त यो बुँदा पढिसके पछाडि आम लेमेन जनताको चाहिँ त्यो मानसिकतामा नि के हुन्छ भन्दा उनीहरूले पनि के बुझ्छन् भने कि बालेन शाहले यो आजको स्ट्याटसबाट चाहिँ यो सरकारको काम कारबाहीलाई नाङ्गे झार बनाइदिनु भएको छ। हेर्नुहोस्, यहाँ उहाँले प्रश्न लेख्नु भएको छ कि भ्रमको खेतीमा PhD पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ भनेर उदाहरणहरू उहाँले चाहिँ प्रश्न पार्नु भएको छ, सामान्य जनताले पनि बुझ्ने भाषामा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ भ्यू टावरको चाहिँ नक्सा पासदेखि लिएर होइन अनेकन चाहिँ तपाईँको चाहिँ विषयवस्तुहरू चाहिँ यहाँ प्रश्न पारिएको छ। दोस्रोमा कार्यकारी किन टिक्दैन भन्ने कुरा होइन, तेस्रोमा चाहिँ काठमाडौँमा कार्यकारी जान मान्दैनन् भन्ने लज्जास्पद र लाचार अनि गैर जिम्मेवार भनाइ हेर्नुहोस् है। त्यस पछाडि चौथोमा ऐनले पालिकालाई नै निमित्त तोकेर काम गर्ने अधिकार दिएको छ भन्ने फैलाएको भ्रम भन्ने कुराहरू होइन, र कार्यकारीको छानबिनको रिपोर्ट लुकाएको जस्ता कुराहरू उहाँले जुन ढङ्गले आज चाहिँ यो स्ट्याटस मार्फत चाहिँ प्रस्तुत गर्नुभएको छ, यसले के देखिन्छ भन्दा सरकार काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई असफल बनाउनको निमित्त ऊ आफै त लागेको छ नै, तर यो भ्रमको खेती गराउनको निमित्त उसले आफ्ना नेता कार्यकर्तालाई पनि प्रयोग गरेको छ भन्ने सम्मको चाहिँ यहाँ टिप्पणी भएको छ।
हजुर।
जुन कुरा तपाईँ हामीले दैनिक रूपमा यो विषयवस्तु उठाउँदै आएका छौँ कि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई काम गर्न देऊ, हेर्नुहोस् उनलाई किन हात बाँध्छौ, हेर्नुहोस्, अनि बजेट सकाएर पनि भन्ने, जति बेला चाहिँ महानगरपालिकाले आफ्नो विकासको कामहरू गर्नुपर्ने छ यो मौसममा, कि यति बेला चाहिँ पानी पनि नपर्ने अनि चाहिँ तापक्रम पनि बिस्तारै बढ्दै आएको छ भनिसके पछाडि सम्पूर्ण चाहिँ सडक पिच गर्नेदेखि लिएर सबै काम कारबाही अहिले हुन्छ। हेर्नुहोस्, हुनुपर्ने अहिले। अब यो सरकारले के गर्न खोजेको छ भन्दा यो बालेन शाहको चाहिँ दुईवटा स्ट्याटस योभन्दा अगाडि आए। ती स्ट्याटसमा उनले एकपटक नेपाली भएर बाँच्न दिनुहोस् भन्नुभएको छ। हेर्नुहोस्, अर्को पटक चाहिँ मलाई सिद्ध्याउने ताकमा देश चाहिँ नडुबाउनु होला भनेर त्यहाँ फेरि अर्को प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, र आज चाहिँ मेरो चाहिँ काम कारबाहीमा सरकारले किन असहयोग गर्यो, नियोजित रूपमा सरकार लाग्यो र नियोजित रूपमै मलाई असफल बनाउनुको निमित्त यी चाहिँ अवरोधहरू सिर्जना गर्ने र आफ्नो गल्ती ढाकछोप गर्नको निमित्त दोष चाहिँ बालेन शाह अथवा काठमाडौँ महानगरपालिकाको मेयरकै टाउकोमा थुपारिदिने जो अनर्गल प्रचारहरू गरिरहेको छ सरकारले, होइन, आफ्ना चाहिँ नेता कार्यकर्ताहरू र मन्त्रीहरू नै लगाएर, सांसदहरू लगाएर, हो यसको विषयमा चाहिँ बालेन शाहले आज आगो ओकले, यो आगो ओकलेकै हो। हेर्नुहोस्, र उनले चुनौती पनि दिएका छन्। उनले यहाँ प्रयोग गरेको शब्द हेर्नुहोस्, यो सरकार गैरजिम्मेवार बन्यो, लाचार बन्यो, होइन, त्यो तपाईँको चाहिँ निकम्मा सरकार भयो भन्ने ढङ्गको उहाँको स्ट्याटस आएको छ। त्यस कारणले गर्दाखेरि
होइन, उहाँले अन्तिममा ल्याएर सुशासनका लागि जोसँग जुध्नु परे पनि तयार छु, तर सम्झौता गर्दिन, सुशासन कायम गरेरै छोड्छु भनेर यो अन्तिम लाइन लेख्नुभएको छ। त्यसभन्दा अगाडि नै प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, हामी तपाईँका दुश्मन होइनौँ भन्नुभएको छ।
अब हेर्नुहोस्, उहाँले यहाँ जनता आह्वान गर्ने अन्तिम बिन्दुमा बालेन शाह पुग्नुभयो। हामीले पटक पटक भनेका थियौँ कि बालेन शाहज्यू, तपाईँलाई सरकारले काम कारबाहीमा चाहिँ तपाईँ असहज गरेकै हो, यो सामान्य लेभलले पनि बुझिसक्यो। काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले तलब खान नपाउने स्थिति भइसक्यो, प्रमुख कार्यकारी अधिकृत नभएर। हेर्नुहोस्, यो परिस्थिति चाहिँ तपाईँको घाम जतिकै छर्लङ्गै पनि छ भने अब पनि सरकारले गल्ती आफू गर्ने र त्यसको दोष जति बालेन शाहको टाउकोमा थुपार्ने र जनतामा भ्रम सिर्जना गर्ने, भ्रमको खेती गर्छ भने चाहिँ म अब छोड्दिनँ। हेर्नुहोस्, म जनतामा जान्छु, जनतालाई सडकमा चाहिँ उतारेर सिंहदरबार घेर्न पर्ने हो कि शीतल निवास घेर्न पर्ने हो कि संसद भवन घेर्न पर्ने हो कि बालुवाटार घेर्न पर्ने हो अथवा अरू कानुनी प्रक्रियामा कहाँ जान पर्ने हो, त्यसको निमित्त तयार हुन्छु भन्ने ढङ्गले आज चाहिँ ओपन च्यालेन्ज। हेर्नुहोस्, बालेन शाहले आजको यो स्ट्याटसबाट सिङ्गो सरकारलाई ओपन च्यालेन्ज गर्नुभएको छ। यो जुन आवश्यक पनि थियो, किन भन्दा दुई दुई महिनासम्म जुन पालिकाभित्र सिंहदरबार छ, शीतल निवास छ, बालुवाटार छ, सर्वोच्च अदालत छ, हेर्नुहोस् प्रधानमन्त्रीको चाहिँ तपाईँ निवास छ भने त्यही महानगरपालिकाको हात बाँध्ने काम किन सरकारले गरिरहेछ? हेर्नुहोस्, सरकार काठमाडौँ महानगरपालिकालाई त कार्यकारी दिन सक्दैन भने त्यो दूरदराजको पालिकाको अवस्था के होला? हेर्नुहोस्, उनीहरूले कसरी चाहिँ तपाईँको काम कारबाही गरिरहेको होला। त्यस कारणले गर्दाखेरि यो नितान्त यो सरकारले गरेको यो दुष्कर्मको प्रतिक्रिया स्वरूप आज बालेन शाहको स्ट्याटस आएको छ। यो स्ट्याटसको निमित्त त आज आम 3 करोड नेपाली जनताले बालेन शाहलाई सेल्युट गर्नुपर्छ, सेल्युट गर्नुपर्छ, सेल्युट गर्नुपर्छ। किन भन्दा यत्तिको हिम्मत राख्यो क्या, जिउँदो छोरो, जिउँदो छोरोको रूपमा उनले आज प्रस्तुत गरे। योभन्दा अगाडि ज्ञानेन्द्र शाहले, राजाले पनि कि जनतालाई आह्वान गर्नुभएको छ। हेर्नुहोस्, दलहरूले चाहिँ तपाईँको गर्न सकेनन्, मैले छोडेको अवस्थाको जस्तो भन्दा पनि धेरै बिग्रिसक्यो देश, मैले त केही सुध्रेला भनेर चाहिँ देश चाहिँ नेताहरूको चाहिँ तपाईँको हातमा सुम्पिएको, तर यिनीहरूले त बिगार्दै गए, बिगार्दै गए, देश मैले छोडेको अवस्थामा पाइनँ मैले भनेर मुखै खोले र चुनौती नै दिए त्यहाँनिर। अब म पनि ब्याक हट्न तयार छु, तिमीहरू पनि ब्याक हटेनौ भने भन्ने ढङ्गले चाहिँ तपाईँको चाहिँ राजा ज्ञानेन्द्रको पनि अस्ति भिडियो सन्देश आयो। अब आज बालेन्द्र शाहको पनि काठमाडौँ महानगरपालिकाको मेयरको पनि यो ढङ्गको स्ट्याटस आइसके पछाडि पहिलो कुरो त यो स्ट्याटसले अब तरङ्ग ल्याउँछ।
हजुर,
हेर्नुहोस्, तरङ्ग आउँछ स्ट्याटसले।
तरङ्ग आउँछ।
हेर्नुहोस्, उनले पोखरीको बिचमा ढुङ्गा फाल्दै आज प्रधानमन्त्रीज्यूलाई नै टार्गेट गरेर अब यो बिस्तार यसको छाल चाहिँ कुना कुनासम्म पुग्छ र अब आम नेपाली जनताले चाहिँ सोच्ने बेला आयो र नेपाली जनता अब सोच्न बाध्य हुनैपर्ने बेला आयो कि मैले अस्ति त्यहाँ सामाजिक सञ्जालमा हेर्दै थिएँ, सडक चाहिँ तपाईँको सरसफाइ गर्ने मजदुरहरू चाहिँ रुँदै 2 महिनासम्म भइसक्यो तलब खान पाएका छैनौँ।
अब
अब त हुँदा हुँदा घर भाडा तिर्ने र बिहान बेलुकाको खाने चाहिँ तपाईँको चाहिँ त्यो जुटाउने सामान जुटाउने पनि होइन हो, त्यो मर्कामा छ।
तल उनीहरू मर्कामा छन्। अब यो प्रसङ्गमा नि जस्तो बालेन शाहले त्यहाँ जे स्पष्टीकरण दिँदै जाँदा यसको पृष्ठभूमिमा अलिकति कि महेश बस्नेत जो अब एमालेका नेता के प्रधानमन्त्री निकट पनि, उहाँले पनि सामाजिक सञ्जाल मार्फत के उल्लेख गर्नुभएको थियो भने कि बालेन शाहले एकातिर प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेशमा रोक लगाइरहेछन्, अर्कोतिर फेसबुकबाट प्रधानमन्त्रीलाई लान्छना लगाई प्रशासकीय अधिकृत नपठाएकोमा स्ट्याटस पोस्ट गरेर दोहोरो चरित्र देखाइरहेका छन्। त्यही भएर त सङ्घीय मन्त्रीले त्यो प्रशासकीय अधिकृतमाथि छानबिन प्रतिवेदन माग गर्नुभएको हो। पुरानो बस पार्कमा निर्माण भइरहेको भ्यू टावरको नक्सा स्वीकृति अघिल्लो प्रशासकीय अधिकृतका पालामा बालेन शाहले 5 लाख लिएर गरिदिएका थिए। यो खालका कुराहरू उहाँले यसरी हाल्दै उपमेयरको कुराहरू पनि ल्याएर जोडेर उपमेयरले पनि असन्तुष्टि जनाइसक्नुभयो, यी खालका कुराहरू थियो। त्यसमा बालेन शाहले जुन हिसाबले प्रष्ट रूपमा चाहिँ भ्यू टावरको नक्सा स्वीकृति मेयरले दिन्छ काहीँ, पब्लिक प्राइभेट पार्टनरसिपले कानुनले यही भन्छ, सामान्य कानुनको ज्ञान राख्नेले पनि भन्न सक्छ कि यसको अधिकार मेयरसँग हुँदैन, कहिलेदेखि नक्सा पास गर्न थाले भनेर पाठ पढाइदिनु भयो।
ल अब हेर्नुहोस् कति चाहिँ तपाईँको भ्रमको खेती यिनीहरू गर्छन् भने सांसद भइसकेको मन्त्री भइसकेको मान्छेले कुन किसिमको निर्णय कसले गर्ने हो हेर्नुहोस्, अथवा मेयरको क्षेत्राधिकार के हो, उपमेयरको क्षेत्राधिकार के छ, प्रमुख कार्यकारीको आवश्यकता किन पर्छ होइन, मन्त्रीले गर्न सक्ने काम कर्तव्य के हो, क्याबिनेटको बैठकले निर्णय गर्न पर्ने कुरा के हो, समेत यिनीहरू चाहिँ तपाईँको चाहिँ नबुझा जस्तो गरेर क्या बुझ पचाएर यिनीहरूलाई थाहा छ यो कुरा सबै हेर्नुहोस्, तर बुझ पचाएर यी सबै कुराहरू यिनीहरूले अहिले भ्रमको खेती चाहिँ फैलाइरहेका छन्। तपाईँ दुई तिनवटा चाहिँ दृष्टि चाहिँ यहाँ दृष्टान्त दिन सकिन्छ। एउटा कुलमान घिसिङकै सन्दर्भमा पनि मन्त्री परिषदको निर्णयबाट उनको नियुक्ति हुन्छ, अनि यहाँ मन्त्री चाहिँ दैनिक जसो टर्चर दिएर कुलमान घिसिङलाई आजै निस्की भोलि नै निस्की पर्सि नै निस्की भनेर चाहिँ तपाईँको चाहिँ टर्चर दिइरहने।
हजुर।
हेर्नुहोस् यो हुन्छ। हेर्नुहोस् है, उहाँहरूलाई यो काम कर्तव्य अधिकार थाहा नभएको हो, यो त हेपेको हो नि, नियम कानुन मान्दिनँ भनेको हो नि, सिधाको सिधा। हेर्नुहोस् त्यहाँ त्यो भइरहेछ। कुलमान घिसिङ चाहिँ तपाईँको चाहिँ त्यो टर्चर खपेर पनि अहिले चाहिँ तपाईँको चाहिँ आफ्नो काममा कटिबद्ध भएर लागिरहनु भएको छ। हेर्नुहोस्, एउटा काम गर्छु भनेर आएको व्यक्तिलाई काममा सहजीकरण गर्ने हो कि टर्चर थपिदिने हो, अथवा भ्रमको खेती गरेर उल्टो तपाईँ चाहिँ 3 करोड कुनै पनि नेपाली जनताले हेर्नुहोस् कसैले पनि सोध्दैन कि बालेन शाहले भ्रष्टाचार गर्छ भनेर।
हजुर।
हेर्नुहोस्, उनी मेयर हुनुभन्दा पहिला पनि इन्जिनियरै थिए, 3 देखि 5 लाख मासिकमा कमाउँछु उनले भनेकै छन्।
हजुर। हो।
उनको गाउँको चाहिँ त्यो हवेली हेर्नुहोस्, दरबारमै बसेका रहेछन् पहिला पनि गाउँमा पनि। हेर्नुहोस् काठमाडौँमा पनि उनको आफ्नै चाहिँ तपाईँको गाडी घर चाहिँ तपाईँको घर सबैको व्यवस्था छ भने।
होइन, बालेन शाहले यो भ्रष्टाचारको केसमा त यही लेखिएको स्ट्याटसको 2 नम्बर बुँदा मार्फत 4 जना कार्यकारी टिक्दैन भनेर फैलाउन खोजिएको भ्रमका सम्बन्धमा भन्दै 4 मध्ये 2लाई हटाउनुको कारण उनीहरू भ्रष्टाचारमा संलग्न भनेर हो। हामीले भ्रष्टाचारमा जोडिएकाले हटाएका हौँ, सरकारले के कसरी हटाइदियो, 2 जना त उसले हटायो, यो खालका प्रश्नीकरण दिनु।
अब हेर्नुहोस् मुख्य कुरा यहाँनिर छ, बालेन शाहले जब यो सरकार हुनुभन्दा पहिला एकजना चाहिँ तपाईँको चाहिँ परियार थरका प्रमुख कार्यकारी चाहिँ तपाईँको चाहिँ आफैले माग गरे र ती कार्यकारी चाहिँ त्यति बेलाको सरकारले महानगरपालिकामा पठायो। काम फास्ट ट्र्याकमा हेर्नुहोस्, स्काई रकेटिङ स्पिडमा चाहिँ तपाईँको भइरहेको थियो हेर्नुहोस्। र ती भर्खरका 33 वर्षको चाहिँ कार्यकारी जो उपसचिव हुनुहुन्थ्यो होइन, मन्त्रालयबाट त्यहाँ जानुभएको थियो, उहाँले पूर्णत चाहिँ मेयर उपमेयरसँग समन्वय गरेर काम कारबाहीहरू गरिरहनु भएको थियो। तर जुन दिन यो सरकार आयो त्यसको एक हप्ताभित्र ती प्रमुख कार्यकारीलाई चाहिँ मन्त्रालयमा तानियो र अब कति कुरा मिलाउनु थियो होला उहाँहरूको, अनि उहाँहरूले रोजेको मान्छे पठाउनु भयो। हेर्नुहोस् त्यस पछाडि यो चाहिँ तपाईँको चाहिँ नयाँ पुरानो बस पार्कको भ्यू टावरको कुरा आयो, त्यसको नक्सा पासको कुरा आयो। अब अहिले बालेन शाहले यहाँ प्रश्न पार्नु भएको छ, नक्सा पास मेयरले दिने हो कि कर्मचारीले गर्ने हो त्यो? हेर्नुहोस् त्यहाँ त विभाग विभाग छुट्याएको छ,
कहिलेदेखि मेयरले दिन थाल्यो नक्सा पास भनेर प्रश्न पनि सोध्नु भएको छ उहाँले।
सोध्नु भएको छ। हेर्नुहोस् है, त्यस कारणले गर्दा त्यो त विभाग विभाग छुट्याइएको छ। वातावरण विभाग हेर्ने छुट्टै छ, सहरी चाहिँ तपाईँको चाहिँ विभाग हेर्ने छुट्टै छ, कानुनी पाटो हेर्ने छुट्टै छ, भवनको चाहिँ नक्सा पासको विभाग छुट्टै छ। त्यसको निर्णय चाहिँ सम्पूर्ण कर्मचारीले हेरेर चाहिँ तपाईँको चाहिँ कार्यपालिकाको बैठकबाट अथवा प्रमुख कार्यकारीको चाहिँ नेतृत्वमा हुने कुरा हो। अनि जब बालेन शाहको कानमा पुग्यो कि यो भ्यू टावर चाहिँ नक्सा पास गर्न नमिल्ने कुरा चाहिँ नक्सा पास गरियो भनिसके पछाडि भोलिपल्टबाट प्रमुख कार्यकारीदेखि लिएर त्यो कानुन विभागको चाहिँ तपाईँको कर्मचारी चाहिँ महानगरपालिका जान छोड्यो भनेर समाचार आयो। हेर्नुहोस्, अनि बालेन शाहले आफ्नो चाहिँ तपाईँको कार्यक्षेत्रभन्दा बाहिर गएर काम गरेको रहेछ कि अथवा गर्न नहुने काम गरेको रहेछ कि त्यो काम चाहिँ त्यति बेलाको कार्यकारी लगायतको टिमले गरेको रहेछ अथवा तिनीहरूले जिम्मेवारी लिनुपर्ने रहेछ भन्ने कुरा त उनले आज यहाँ प्रश्न पार्दैन। कमसेकम यो भक्तहरूको क्या, हेर्नुहोस्, यी अहिले जो सरकारमा छ, सरकारमा भएका पार्टीका भक्तहरूको चाहिँ आँखा खुल्न पर्यो क्या, कमसेकम स्ट्याटस हेरेर आज हेर्नुहोस्, आँखा खुल्न पर्यो भक्तहरूको। जहिले पनि अन्ध भएर नबस्छ, भक्त हो आँखा खुला हो। त्यस कारणले गर्दाखेरि यसरी एउटा मन्त्री भइसकेको मान्छेले होइन चाहिँ तपाईँको चाहिँ एउटा मेयरसँग जुधिया छ, प्रधानमन्त्री मेयरसँग जुधेको छ, हेर्नुहोस्, यता अर्को मन्त्री चाहिँ एउटा एमडीसँग जुधेको छ। यो के गरेको के रमिता क्या, हेर्नुहोस् रमिता छ, त्यस कारणले हिँड्नु परेको छ होइन।
मेयरले प्रष्टीकरण दिँदै हिँड्नु परेको छ।
चाहिँ तपाईँ उनले जनताको चाहिँ सेन्टिमेन्ट पाइरहेका छ। आज कसैले पनि के कुरा चाहिँ तपाईँको चाहिँ विश्वास गर्दैन भने बालेन शाहले भ्रष्टाचार गर्छन्, बालेन शाहले लामो हात गर्छन्, बालेन शाहले कानुन मिच्छन् भन्ने कुरा आज कुनै पनि नेपालीले पत्याउन तयार हुँदैन। हेर्नुहोस्, र त्यो उनले गरेका पनि छैनन् आजसम्म, होइन भने त गरेको ठाउँमा त जस्तै ललितपुर महानगरपालिकामा चाहिँ तपाईँको चाहिँ होइन, र चाहिँ अर्को चाहिँ त्यो ललितपुरको अर्को एउटा चाहिँ गोदावरी नगरपालिकातिरको चाहिँ कुरा आयो नि, भ्रष्टाचारका कुराहरू आयो होइन गोदावरीमा।
हो, अब यसैमा चाहिँ
यता चाहिँ तपाईँको चाहिँ यो रामकोटतिर होइन त्यहाँ नगरपालिकामा होइन चाहिँ त्यहाँ पनि कुरा आयो, त्यस्तै भ्रष्टाचारको कुराहरू आयो।
नागार्जुन
तर काठमाडौँ महानगरपालिकाको मेयरको सन्दर्भमा खै त कसैले रिसर्च पत्रकारिता गर्नेहरूले पनि केही कुराहरू लेख्न सकेका छन् त, त्यहाँ कहीँ प्रश्न उठाउन सकेका छन् भने प्रश्न उठेको छ भने कर्मचारीको तहबाट गल्ती भयो भन्ने सन्दर्भमा प्रश्न चिन्ह उठेको छ। र गल्ती हुँदा त बालेन शाह आफैले कर्मचारीलाई चाहिँ तपाईँको स्पष्टीकरण सोधेका छन् किन यो गल्ती गर्यो भनेर भनी, अनि बालेन शाहलाई त्यहाँ संलग्न छ भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ सरकारले दुत्कार्न मिल्छ, अनि चाहिँ पूर्व मन्त्रीहरूले दुत्कार्न मिल्छ, अनि मिडियामा जाँदै अन्तर्वार्ता दिँदै ए बालेन शाह चाहिँ स्टन्ट गर्छन्।
हो, अब यो
हेर्नुहोस्, उनका चाहिँ तपाईँको चाहिँ सब्सक्राइब धेरै सब्सक्राइब भएका मिडिया नै उनको चाहिँ पकडमा छ होइन, चाहिँ तपाईँको चाहिँ अलि राम्रो राम्रो अनलाइन पनि उनको पकडमा छ। त्यस कारणले गर्दाखेरि न्युज लेखाउँछन् भाइरल हुनको निमित्त, सस्तो लोकप्रियताको निमित्त भनेर जो यिनीहरूले चाहिँ तपाईँको चाहिँ अनर्गल प्रचारहरू गरिरहेका छन्, यो अनर्गल प्रचार अनि यसरी आक्षेप लगाउने र मेयरलाई काम कारबाहीबाट हात बाँध्ने यो जुन प्रवृत्ति छ, यसले सरकार आफै नाङ्गिएको छ।
अनि त्यसमा त बालेन शाहले प्रष्ट रूपमा नङ्गाइदिनु भएको छ नि त। जस्तो मेयरलाई काम कारबाहीबाट हात बाँधिदिने भन्नुभयो यहाँले कि ऐनले नै काठमाडौँ महानगरपालिकाले किन कसैलाई निमित्त दिएर त्यसो भए मङ्सिरे त तलब लगायत जे रोकियो त्यो गराइनस् त भन्ने पार्टमा उहाँले के भनिदिनु भयो भने सामाजिक सञ्जाल मार्फत नै स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 को उपदफा 4 ले कार्यकारी नियुक्ति नभएसम्मको लागि नेपाल सरकारले निजामती सेवाको कुनै अधिकृत कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा खटाउन सक्छ भनिएको छ। सरकारले यो समेत गरेन, बरु उल्टै मेयरले चाह्यो भने राख्न सक्छ भनेर भ्रम फैलाइयो भन्ने एउटा उहाँको यो रह्यो। अर्को उहाँले के भन्नुभयो भने सरकारले आफू मातहतका एकजना कर्मचारीलाई आवश्यकताका अनुसार काममा लगाउन सक्ने रहेनछ भन्ने त यहाँबाट पुष्टि भयो। कर्मचारी जान मान्दैनन् भन्दै राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि दङ्गाग्रस्त क्षेत्रमा सिडिओ जान मानेनन् भनेर नपठाउला, अपराध रोक्न पुलिस जान मानेनन् भनेर नपठाउला, अनि आफ्नो कर्मचारीमा नियन्त्रण नभएको, कर्मचारीको विश्वास यतिसम्म गिरेको सरकारले समृद्धि ल्याइदिन्छ, हामीले पत्याइदिनु पर्यो भनिरहनु भएको छ उहाँले।
अब हेर्नुहोस् कति मार्मिक कुरा छ। र यो लाइनले त झन् प्रष्टको प्रष्ट कि सरकार असक्षम भयो र यो सरकार अब टिकिरहन आवश्यक छैन भन्ने कुरा पुष्टि गर्छ। हो, जसरी महानगरपालिकामा कर्मचारी जान मानेन भनेर सरकारले रोइलो गरिरहेको छ, त्यस्तै बालेन शाहले भने जस्तै भोलि दुर्गममा सिडिओ जान मानेन भन्ला सरकारले, हेर्नुहोस्, अनि दुर्गम जिल्ला सिडिओ विहीन होला, हेर्नुहोस्, अनि अरू चाहिँ तपाईँको चाहिँ पहाडी जिल्ला हिमाली जिल्लाहरूमा चाहिँ प्रहरी जान मानेन भन्ला, हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ नपठाउला। हेर्नुहोस् त्यहाँको सुरक्षा अवस्था कस्तो हुने त्यस पछाडि, अनि न्यायालयमा चाहिँ न्यायाधीश जान मानेन भन्देला। हेर्नुहोस्, अनि न्याय प्रणाली न्याय सम्पादन कसरी हुने हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यो गम्भीर प्रकृतिको कुरो छ। यो त सरकार आफैले आफ्नो काम कारबाहीले हामी असक्षम हौँ, हामी नालायक भइसक्यौँ, त्यस कारणले गर्दा हामी सत्तामा बस्नुपर्ने कुनै पनि कारण छैन भन्ने ढङ्गको त सरकारको काम कारबाही नै छ। त्यस कारणले गर्दाखेरि जुन ढङ्गले चाहिँ सरकार चाहिँ तपाईँको चाहिँ बाटो बिराएर हिँडिरहेको छ, ऊ लय छोडेर हिँडिरहेको छ, हेर्नुहोस् ऊ चाहिँ दैनिक गर्नुपर्ने काम कारबाहीभन्दा अरू अरू काम कारबाहीमा मात्रै व्यस्त देखिन्छ होइन चाहिँ भनिसके पछाडि अब यसले त प्रश्न के गर्छ भने बालेन शाहले जे भनेका छन् त्यो 100% ठिक छ। उनले सरकारलाई हुँदा हुँदा यी 20 वर्ष 30 वर्ष 40 वर्ष राजनीति गरेर आएकाहरू, पटक पटक मन्त्री भएर आएकाहरू होइन, चाहिँ तपाईँको चाहिँ विधायकको रूपमा चाहिँ सांसद भएर ऐन नियम बनाएकाहरूलाई आज बालेन शाहले कानुन पढाउनु पर्यो। हेर्नुहोस्, स्थानीय तहको चाहिँ कसरी सञ्चालन गर्ने भन्ने निर्देशिका उनले बुँदा बुँदा चाहिँ तपाईँको चाहिँ सरकारलाई पढाउनु पर्ने भयो भनिसके पछाडि अनि सरकार त सबै कुराबाट अनभिज्ञ रहेछ भन्ने कुरा त थाहा भयो। हेर्नुहोस्, कानुनै बालेनले पढाउनु पर्यो यिनीहरूलाई, प्रशासन कसरी चलाउनु पर्छ बालेनले पढाउनु पर्यो भनिसके पछाडि यो सरकार पूर्णतः असक्षम भयो। त्यसकै
मन्त्रीसँग समन्वय गर्नु पर्यो भन्ने लाइनमा उहाँले प्रष्टीकरण दिँदा विधि र जिम्मेवारी खोजौँ न, आधिकारिक संयन्त्रबाट सम्पर्क गरेकै छौँ, यो खालको प्रष्टीकरण दिनुभएको छ। तर यो सँगै जोडिएको यहाँले अघि जुन कोट्याउनु पनि भयो र बालेन शाहको स्ट्याटसको एउटा मूल मर्म चाहिँ उहाँले अन्तिममा के भनिदिनु भयो भने जति भ्रम फैलाए पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, हामी तपाईँको भ्रष्ट कार्यकर्तासँग झुक्दैनौँ, महानगरलाई जतिसुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन, अहिलेको आवश्यकता सुशासन हो, भ्रष्टहरू विरुद्धको लडाइँ हो, सुशासनका लागि जोसँग जुझ्नु परे पनि तयार छु, तर सम्झौता गर्दिनँ। मेयरको भनाइ।
अब हेर्नुहोस्, अब यहाँ वारको स्थिति सुरु भयो। सरकारले महानगरमा प्रमुख कार्यकारी नपठाएर नाकाबन्दी गरेकै हो, काम कारबाही ठप्प पारेकै हो, बालेन शाहलाई हतोत्साहित बनाएर चाहिँ राजीनामा दिएर भागुन् उनी भन्ने ढङ्गले नियतमै सरकारको खोटो छ, यो प्रश्न देखेकै छ। बालेन शाहले प्रश्नै भनिदिनु भयो, भ्रष्टहरू विरुद्ध म सम्झौता गर्दिनँ। अब यो चाहिँ तपाईँको चाहिँ लाइन आइसकेपछि सरकारले तुरुन्तै 24 घन्टाभित्र स्पष्टीकरण दिनुपर्छ। हेर्नुहोस्, र सरकार तुरुन्त चाहिँ तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकामा कार्यकारी अधिकृत नियुक्तिको प्रक्रियामा अगाडि बढ्नुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, सिंहदरबारबाट हात लम्किँदा भेट्ने ठाउँ छ महानगरपालिका। हेर्नुहोस्, अघि मैले भनिहालेँ सबै चाहिँ तपाईँको चाहिँ प्रशासकीय कार्यालयहरूदेखि लिएर न्यायालयसम्म यही महानगरपालिकाभित्र छ भने सरकारले अनदेखा गर्न मिल्छ? अनि हिजो यिनका पार्टीका कार्यकर्ता काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि त एक दिन पनि प्रमुख प्रशासनिक अधिकृत खाली त भएन फेरि महानगरपालिकामा। तपाईँ हामीले सुन्यौँ कहिले विद्यासुन्दर शाक्यको पालामा सरकारले प्रमुख प्रशासनिक अधिकृत पठाएन भनेर यस्तो स्ट्याटस आएको देख्यौँ हामीले कहिले? त्यहाँ त उहाँहरूले तछाड मछाड गरेर को नजिकको छ, कसले चाहिँ तपाईँको चाहिँ माल बुझाउन सक्छ, हो त्यस्ता त्यस्ता चाहिँ मान्छेहरू पठाएको कुरा चाहिँ आम जनताले भनिरहेछन् नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ हो आफ्नो पार्टीको कार्यकर्ता भएको ठाउँमा प्रमुख प्रशासनिक अधिकृत पठाए पनि हाल्ने, तर जब चाहिँ तपाईँको चाहिँ स्वतन्त्र चाहिँ उम्मेदवार चाहिँ तपाईँको उम्मेदवारहरूले जितेर आएको ठाउँ छ भने र फरक पार्टीको छ भने चाहिँ उसलाई चाहिँ अड्काएर राख्ने, अनि के गर्ने भन्दा आफू हलो अड्काउने, अनि उल्टो बालेन शाहलाई चुट्ने, छडी लाउने, बालेन शाहलाई छडी लाउने के, त्यो हलो अड्काएर गोरु चुट्ने भने जस्तो बालेन शाहले चाहिँ तपाईँको रफ्तारमा काम गरिरहेछन् नि।
हजुर।
हेर्नुहोस्, पुरा फुल चाहिँ तपाईँको कार्यालय समय अवधिभित्र उनले कसैलाई पनि भेटघाट गरेर अथवा चाहिँ तपाईँको चाहिँ कसैलाई चाहिँ तपाईँको चाहिँ बोलाएर उनीहरूसँग गफ गरेर चाहिँ समय बर्बाद गरेर चाहिँ काम कारबाही चाहिँ रोकेको त देखिँदैन नि कहिले पनि। उनी आफ्नो काम कारबाही रफ्तारमा गरिरहेको सबैको चाहिँ तपाईँको त्यो मूल्याङ्कन छ भने आम जनताले त बालेन शाहको काम कारबाहीमा त 100मा 100 नम्बर दिइसके, तर सरकारको काम कारबाहीमा चाहिँ जनताले चाहिँ तपाईँको चाहिँ नम्बर दिने अवस्था छैन। त्यस कारणले गर्दाखेरि चाहिँ बालेन शाहले जुन ढङ्गले सरकारलाई चाहिँ तपाईँको चुनौतीपूर्ण हिसाबले चाहिँ अहिले स्ट्याटस मार्फत चाहिँ तपाईँको चाहिँ एउटा आक्रोश पोखिरहेका छन्, यो त हेर्नुहोस् सरकारको निमित्त त यो जस्तो लज्जास्पद चिज केही पनि होइन। हेर्नुहोस्, केन्द्रीय सरकार 25 जनाको जम्बो क्याबिनेट छ, एउटा महानगरपालिकालाई उसले कार्यकारी पठाउन सक्दैन, किन भन्छ भन्दा कर्मचारी जान मानेन। यस्तो लाचार
भनिसके पछाडि यो स्ट्याटसले कि सरकारी संयन्त्र अथवा भनौँ एमाले जनले फालेको सुनिता कार्ड पनि फ्लप भयो
हो। अब हेर्नु, अब त्यस पछाडि अब हामीले पहिला चाहिँ तपाईँको राम्रै मानेका थियौँ क्या सुनिता डङ्गोललाई पनि, उहाँले जे होस् लयमै काम गर्नुभएको थियो, मेयरसँग मिलेरै काम गर्नुभएको थियो। हामीले एप्रिसिएट पनि गरेका हो कतिपय सन्दर्भमा कि कस्तो केमिस्ट्री मिलेको छ मेयर र उपमेयरको। हेर्नुहोस्, 753वटा स्थानीय तहमा काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयरको केमिस्ट्री मिलेको देख्दा हामीले नि पटक पटक प्रशंसा गऱ्यौँ। तर पछिल्ला चाहिँ उहाँको अभिव्यक्ति जो आइरहेछ त्यो अभिव्यक्तिमा चाहिँ वास्सै पार्टीको गन्ध आउँछ। हेर्नुहोस् अहिले कि उपमेयरलाई महानगरपालिकाको काम कारबाही सही ढङ्गले अगाडि बढाउने भन्दा पनि बालुवाटारको आदेश के आउँछ त्यो आदेश अनुसार चल्ने भन्नेतिर चाहिँ अलिक ध्यान बढी गयो कि भनेर जनताले आशंका गर्न थालेका छन्। पछिल्लो पटक उपमेयरको अभिव्यक्ति पछाडि चाहिँ तपाईँको चाहिँ आम नागरिकले पनि अलिकति चाहिँ तपाईँको चाहिँ उपमेयर पार्टीको कार्यकर्ताको रूपमा प्रस्तुत हुनुभयो भनेर त्यसरी मूल्याङ्कन गरिरहेछन्। त्यस कारणले गर्दा उपमेयरलाई म चाहिँ के सुझाव दिन चाहन्छु भन्दा, तपाईँ ठिक छ, एमाले चाहिँ तपाईँलाई टिकट दियो, सूर्य चिन्हमा मतदान गरे, जनताले तपाईँलाई जिताए, तर अब यति बेला तपाईँले त्यो टिकट दिएको पनि सम्झना गर्न हुँदैन, सूर्य चिन्हमा मतदान दिएर मलाई जिताएका हुन् भन्ने कुरा पनि तपाईँले सम्झनामा राख्नु हुँदैन। तपाईँले अब मात्र के भन्नुपर्छ भन्दा काठमाडौँ महानगरपालिकाका सम्पूर्ण जनताहरू, 3200 वटाका जनताहरू मेरो निमित्त बराबर हो। त्यहाँ काङ्ग्रेस, एमाले, अर्को वादीहरू जे जे छन् यी सबै पनि भोट दिने नदिने सबैको निमित्त मैले काम गर्नुपर्छ, म सबैको निमित्त उत्तरदायी हुनपर्छ भन्ने कुरा उपमेयरले पनि त्यो बुझ्नुपर्छ। होइन भने बालेन शाहलाई चाहिँ तपाईँको चाहिँ हिँडिरहँदाखेरि अवरोध सिर्जना गर्ने काम उपमेयरबाट भयो भने त्यस पछाडि तपाईँको पनि मूल्याङ्कन गर्छन् है जनताले। त्यस कारणले गर्दा उपमेयरज्यू तपाईँ युवा हुनुहुन्छ, तपाईँलाई चाहिँ तपाईँको चाहिँ काम गर्ने छुट छ, तर बालेन शाहको काम कारबाहीमा अवरोध गर्ने छुट छैन। हेर्नुहोस्, तपाईँले घोचपेच गरेर बालेन शाहलाई खुइल्याउनको निमित्त सरकार सँगसँगै स्वरमा स्वर मिलाएर चाहिँ तपाईँको चाहिँ गीत गाइरहनु पर्ने आवश्यकता छैन। हेर्नुहोस्, त्यो सम्पूर्ण जनताले मूल्याङ्कन गरेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ उपमेयर पनि यो चाहिँ तपाईँको चाहिँ मामलामा म नफस्नु होला, तपाईँ फस्नुभयो भने फेरि चाहिँ नेपाली जनताले तपाईँलाई नेगेटिभ मार्क दिन्छन् है। त्यस कारणले गर्दाखेरि यो नेगेटिभ मार्कबाट तपाईँ बच्न जरुरी छ र बालेन शाहलाई जसरी हुन्छ चाहिँ काम कारबाहीमा सघाउनको निमित्त तपाईँको आगामी दिनहरू चाहिँ तपाईँको चाहिँ त्यसरी अगाडि बढोस्। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ तपाईँको जुन ढङ्गले तपाईँमा त्यो अलिकति गन्ध देखिन्छ, राजनीतिक गन्ध, पार्टीको गन्ध होइन, चाहिँ तपाईँ बालुवाटारको आदेश अनुरूप हो कि भन्ने कुरा त्यो चाहिँ तपाईँले कमसेकम जनतामाझ क्लियर गर्नुपर्छ। तपाईँ दुईजनाको चाहिँ एउटा मुख भयो भने महानगरपालिका अगाडि बढ्न सक्छ, सोचे अनुरूप काम गर्न सक्छ। होइन भने त बालेन शाह चाहिँ पूर्व लाग्ने, तपाईँ पश्चिमतिर लाग्नुभयो भने त्यसमा अवरोध हुन्छ। यो काम तपाईँले नगर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ
भनेपछि बालेन शाहले अहिले एमाले नेतागणलाई चाहिँ दरिलै जवाब दिए नि त। शङ्कर पोखरेलले 2 दिन अगाडि जुन खालको स्ट्याटस लेखेका थिए कि बालेन शाहले त्यहाँ चाहिँ असन्तुष्टि चाहिँ सरकार विरुद्ध पोखे, तर पछिल्लो समय कार्यकारी अधिकृत त्यहाँ किन जान मान्दैनन् भनेर खोइ त ध्यान पुर्याएको भन्थे। उनले प्रष्ट रूपमा 4 जना आए, 2 जना भ्रष्टाचारी, यो प्रष्ट खुलाइदिएर दरिलो जवाब दिए नि त।
अब हेर्नुहोस्, अब यो दुईवटा कुरा म भन्छु तपाईँलाई। डे फर्स्टदेखि नै पहिलो कुरो त काङ्ग्रेस रवि लामिछाने सिद्ध्याउनेतिर लाग्यो। हेर्नुहोस्, सिङ्गो एमाले बालेन शाहलाई असफल बनाउनेतिर लाग्यो। त्यसकै श्रृङ्खलाको रूपमा यिनीहरूले रवि लामिछानेलाई चाहिँ विभिन्न मुद्दा मामला चाहिँ लगाएर राजनीतिक प्रतिशोध साधेर आज चाहिँ तपाईँको चाहिँ सांसद पद समेत निलम्बन गर्नेतिर उनीहरू पुगे। अब यिनीहरूको डिजाइन के हुनसक्छ भन्दा सम्पूर्ण कमी कमजोरी बालेन शाहको टाउकोमा थुपारेर बालेन शाहलाई अख्तियारमा तानेर उनको पद निलम्बन गराउने र आफ्नो मान्छे भर्ती गर्ने त्यो ग्रान्ड डिजाइनमा यिनीहरू पुगेको हुनसक्छ। तर त्यति बेला चाहिँ के परिणाम आउँछ त्यो परिणाम पनि सरकारले चाहिँ तपाईँको चाहिँ हेक्का राखोस् एउटा। दोस्रो कुरा, बालेन शाहको स्ट्याटस आइसके पछाडि अब मलाई जहाँसम्म लाग्छ मन्त्रीको मात्रै होइन प्रधानमन्त्रीको पनि बोली बन्द हुन्छ। हेर्नुहोस्, बोली बन्द हुन्छ। हेर्नुहोस्, अब बोल्ने ठाउँै छैन कि एउटा पार्टीको महासचिव जस्तो मान्छे एउटा महानगरको मेयरसँग यसरी जुझ्न पर्ने आवश्यकता छ? बालेन शाहको स्ट्याटस आउँछ, 10 मिनट पछाडि एउटा पार्टीको महासचिवको स्ट्याटस आउँछ। हेर्नुहोस्, अनि त्यस पछाडि बरर त्यो साइबर स्यालहरू चाहिँ तपाईँको चाहिँ सोसल मिडिया मार्फत चाहिँ खनिन थाल्छन्। हेर्नुहोस्, अनि चाहिँ तपाईँको टेलिभिजनमा गएर चाहिँ तपाईँको चाहिँ अराजक बालेन शाह, गजडी बालेन शाह समेत भन्न भ्याउँछन्। हेर्नुहोस्, त्यस्तो भन्न मिल्छ एउटा मेयर जस्तो मान्छेलाई, एउटा सम्मानित पदमा बसेको मान्छेलाई? हेर्नुहोस् त, टेलिभिजनमा गएर, राष्ट्रिय टेलिभिजनमा गएर यो समेत भन्न भ्याउँछन् उनीहरूले। यो भन्न मिल्छ? यो सिधाको सिधा मानहानि होइन, यो त मुद्दा लाग्छ। हेर्नुहोस्, बालेन शाहले त चाहिँ तपाईँ चुप लाएर खपेर बसिरहेछन्। जो कोही अरू मान्छे भए तुरुन्त चाहिँ तपाईँको चाहिँ मानहानिको मुद्दा चाहिँ तेर्साइहाल्थे। त्यस कारणले गर्दाखेरि अब सरकारको बोली बन्द भयो कि बालेन शाहले अब पुग्ने गरी यो सरकारलाई आज दनक दिनुभयो। अब यो दनकले के चाहिँ तपाईँको चाहिँ देखाउँछ भन्दा सरकार असक्षम भयो भन्ने कुरा, सरकार लाचार भयो भन्ने कुरा प्रश्न पार्छ। र मन्त्री पटक पटक भइसकेका व्यक्ति र प्रधानमन्त्रीहरूबाटै चाहिँ कर्मचारी किन जान मान्दैनन् काठमाडौँ महानगरपालिका भन्ने सन्दर्भमा चाहिँ त्यो प्रश्न छ। उहाँहरूले के भन्नुभएको छ त्यो भाष्यमा भित्र के लुक्छ भन्दा अलिकति भ्रष्टाचार गर्न देऊ न, हाम्रो पार्टी पनि त पाल्न पर्यो, हामीले भनेअनुरूप कर्मचारी पठाउँछौँ, तर लामो हात पनि गर्न दिनु पर्यो, तिमीले कारबाहीको कैँची चलाउनु भएन, अनि भ्रष्टाचार र कानुन मिच्न पनि दिनु पर्यो।
होइन भने तिमीलाई त्यहाँबाट हटाउँछौ।
सबै कुरा कहाँ विधिसम्मत गरेको? विधिसम्मत गर्न पाइन्छ? भ्रष्टाचार गर्न दिनुपर्छ, त्यहाँ अनियमितता गर्न दिनुपर्छ। ऊ भेउटाहरूलाई चाहिँ तपाईँको चाहिँ अनुमति दिए जस्तो हो होइन, अनुमति दिनुपर्छ अरू ठाउँमा पनि। हाम्रा ठेकदारहरू चाहिँ तपाईँको त्यहाँ काम पाउनुपर्छ, जति पनि ठेक्कापट्टा छ हाम्रो पार्टीको ठेकदारहरूले पाउनुपर्छ, त्यो चोर बाटोबाट गरिदिनुपर्छ तिमीले भन्ने आशयको चाहिँ यो अभिव्यक्ति चाहिँ तपाईँको चाहिँ नेताहरूले दिइरहेछन्। तर बालेन शाहले त थाहा पाएसम्म, बुझेसम्म, देखेसम्म विदिन 1 मिनट कारवाहीको चाहिँ डन्डा चलाउनुहुन्छ, कैँची लाउनुहुन्छ भने अनि चाहिँ तपाईँको चाहिँ प्रशासनिक अधिकृतहरू जान मान्दैनन्। हेर्नुहोस्, त्यो सत्य कुरा हो, पार्टीका जान मान्दैनन्। तर मैले सुनेको 6 जना उपसचिवहरूले म जान्छु म जान्छु भनिरहेछन् रे अहिले, तर सरकार पठाउँदैन।
हो।
6 जना उपसचिवहरूले हेर्नुहोस् हामी जान तयार छौँ, त्यस कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले माग गरोस्, सरकारले पठाओस् भनिरहेछ। महानगरपालिकाले तपाईँहरू 6 जना मध्ये जो आए पनि हुन्छ पनि भनिरहेछ, तर सरकारले पठाउँदैन। सरकार उल्टो के भन्छ भन्दा किन कर्मचारी जान मान्दैन? बरु सरकारले प्रश्न भन्नुहोस् क्या, किन हाम्रो पार्टीको सदस्यता खल्तीमा हालेको कर्मचारी त्यहाँ जान मान्दैन भन्नुहोस् क्या, त्यो त प्रश्न छ त। तपाईँ सिंहदरबारभित्र छिर्नुहोस् त एकपटक कि त्यहाँ 30% कर्मचारीहरू चाहिँ तपाईँको चाहिँ खटिएका छन्। हेर्नुहोस्, मजाले चाहिँ तपाईँको कार्यालय समय अवधिभरि चाहिँ तपाईँको चाहिँ खटिरहेका हुन्छन्। तर अरू 70% कर्मचारीहरू कोही गफ लडाएर चाहिँ तपाईँको चिया खाएर, हेर्नुहोस्, कोही चाहिँ तपाईँको चाहिँ ट्रेड युनियनको नाममा मन्त्रीलाई भेट्न गएर सरुवा बढुवाको फाइल बोक्दै हिँडेर उनीहरूले चाहिँ 70% कर्मचारीले त्यहाँभित्र रजगज गरिरहेछन्। उल्टो धम्काउँछन्, त्यहाँ मन्त्रीको जागिर खाइदियो भन्छन्, मेरो काम नगर्ने, मेरो फाइल चाहिँ तपाईँको सदर नगर्ने, फलानुलाई सरुवा नगर्ने, फलानुलाई बढुवा नगर्ने, जागिर खाइदियो भनेर मन्त्रीलाई थर्काउँछन् त्यहाँ कर्मचारीले। यस्तो ठाउँ हो यो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो बिचरा सत्ता त्यो जुन छ चाहिँ तपाईँको 30% कर्मचारी, उनीहरू एकदम त्यो शपथ ग्रहण गर्दाखेरि जे जे भनेर उनीहरूले गरिरहेका हुन्छन् होइन, चाहिँ तपाईँ त्यो अनुरूप त्यो शपथ ग्रहणको कागज सम्झेर उनीहरू काम कारबाही गरिरहेका हुन्छन्। अनि सरकारले निजामती कर्मचारी नै होला सिंहदरबारभित्र त सबै, हेर्नुहोस्, अनि निजामती कर्मचारीले नियुक्ति लिने बेलामा उसलाई चाहिँ कसरी ख बनाएको हुन्छ हेर्नुहोस्। सरकारले खटाएको 77 जिल्लामध्ये जहाँ पनि जान तयार छु भने हुन्छ होइन। अनि सरकार आफै किन लाचार भइरहेछ? यो देश त्यसो हो भने यो देश बालुवाटारले चलाउँछ कि सिंहदरबारभित्रको कर्मचारीले चलाउँछ? सरकारसँग जवाफ माग्छु म, सरकारले जवाफ दिनुपर्छ। यो देश प्रधानमन्त्रीले चलाउने हो कि यो 25 जनाको क्याबिनेटले चलाउने हो कि सिंहदरबारभित्रका त्यो 70% चाहिँ फाइल बोकेर हिँड्ने कर्मचारीले त चलाउने हो देश? त्यस कारणले गर्दाखेरि यहाँ त सरकार सिधाको सिधा आफैले आफैलाई नङ्ग्याउँदै गइरहेको छ क्या। हेर्नुहोस्, त्यो केराको बोक्रा चाहिँ खुइल्या छोडाएको जस्तो हो होइन, सरकार माथिबाट टाउकोदेखि नै आफैले आफैलाई खुइल्याउँदै गइरहेको छ। अब यही गतिविधिमा अगाडि बढ्यो भने ऊ आफू नाङ्गे झार हुन्छ र जनताको जनमतबाट ऊ चाहिँ तपाईँको तिरस्कृत हुन्छ। यो बाटोमा सरकार जाँदै गरेको चाहिँ पुष्टि यी घटनाहरूले गर्छ। त्यस कारण अब यस्ता कुराहरू चाहिँ गरेर यस्ता उठे जवाफ दिएर सरकार लाचार भएको नेपाली जनताले अब टुलु टुलु हेरेर बस्न सक्दैन। त्यस कारण त म त आजै भन्छु, बालेन शाहज्यू, जसरी राजा ज्ञानेन्द्रले जनतालाई आह्वान गर्नुभयो, अब तपाईँले पनि काठमाडौँ महानगरपालिकाभित्रको 32वटै वडाका जनतालाई आह्वान गर्नुहोस्। हेर्नुहोस् कि मैले तपाईँहरूको सेवाको निम्ति काम गर्न खोजेको थिएँ, सरकारले असहयोग गर्यो, के गर्ने? हेर्नुहोस्, आउनुहोस् भनेर नेतृत्व गर्नुहोस् तपाईँले र सडकमा आउनुहोस् तपाईँ। त्यो हुने बित्तिकै यिनीहरू थुरुरुरु काम्न तयार हो।
होइन, राजा त सडकमै उत्रिसके त, पोखरातिर राजा सडकमै आइसकेको परिस्थिति छ, बालेन शाह पनि सडकमै आउनु पर्यो।
अब ज्ञानेन्द्र शाह आइसके, अब बालेन्द्र शाह आउनुपर्छ, होइन भने सिङ्गो देशको चिन्ता राजा ज्ञानेन्द्रले गरिरहनु भएको छ, सिङ्गो जनताको चिन्ता राजा ज्ञानेन्द्रले गरिरहनु भएको छ, काठमाडौँ महानगरपालिकाभित्रको चाहिँ आफ्नो क्षेत्राधिकारभित्रको चिन्ता बालेन्द्र शाहले गरिरहनु भएको छ भने अब ज्ञानेन्द्र शाह र बालेन्द्र शाह दुवैजनाले एउटै मुख गरेर आह्वान गर्नु पर्यो। हेर्नुहोस्, त्यो गरेको दिन अनि चाहिँ तपाईँको त्यसको परिणाम के आउँछ, यिनीहरूले भोग्न तयार हुनुपर्छ कि त्यो तितो परिणामले कति चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई हानि गर्छ, त्यो कुरा चाहिँ आगामी दिनले देखाउँछ। त्यस कारण म त आह्वान गर्छु, उहाँलाई चाहिँ तपाईँको चाहिँ अनुरोध गर्छु कि अब बालेन्द्र शाह र ज्ञानेन्द्र शाहको एउटै मुख हुनपर्छ र उहाँहरूले जनतालाई आह्वान गर्नुपर्छ। जनताभन्दा ठुलो शक्ति केही हुन सक्दैन।
सुशासनसँग झुक्दिन भन्ने कोणबाट उहाँले भन्नुभएको छ, त्यो विषयमा हामीले अघि चर्चा पनि गरिहाल्यौँ। तर एउटा विषय चाहिँ जस्तो अब सरकारले आफूले ल्याउनु पर्ने अङ्क कार्य सम्पादन मूल्याङ्कन मार्फत अगाडि बढिरहेको परिस्थितिमा पूर्व प्रधानमन्त्री प्रचण्डले यो सरकारका प्रधानमन्त्रीलाई फेल, तपाईँ त 28% वाला फेल हुनुभयो, जोड्नुहोस् भनिसकेका परिस्थिति छ। उतापट्टि यो रिपोर्ट कार्ड जुन सार्वजनिक भएका छन् र यो रिपोर्ट कार्ड हेर्ने हो भने भौतिक पूर्वाधारले जम्मा 7% ल्याएर कानुनमा मात्र 100% देखिन्छ। तर एउटा विषय चाहिँ यो सरकारको आफ्नै यो रिपोर्ट कार्ड देखिँदै गर्दा उतापट्टि चाहिँ कि कुलमान घिसिङ जो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक, उनले 98.99% लिएर आएको भनेर दाबी गर्दै थिए, सरकारले ल्याइदिएछ 0। भनेपछि कुलमान घिसिङलाई सरकारले पदबाट हटाउन यो तेस्रो अर्को एउटा अस्त्र प्रहार गरेको हो कि कार्य सम्पादनमा तिम्रो त 0 भयो, अब किन नहटाउने भन्दै?
अब हेर्नुहोस्, म तपाईँलाई एउटा लिस्ट देखाउँछु होइन, मन्त्रीहरूको मार्कसिट भनेर यो लोकान्तरले छापेको छ।
हजुर।
अब यो मन्त्रीहरूको मार्कसिट हेर्दाखेरि हरियो जम्मा दुईवटा छ, दुईवटा मन्त्रीको। अर्को चाहिँ तपाईँको 4-5 जना मन्त्रीको चाहिँ तपाईँको चाहिँ गाडा खालको चाहिँ तपाईँको चाहिँ फिक यो छ होइन। अर्को 4 जनाको पहेँलो कार्ड छ, अर्को चाहिँ तपाईँको चाहिँ करिब करिब 10-12 जनाको चाहिँ रातो कार्ड छ। हेर्नुहोस्, अब यो रातो कार्डभित्र चाहिँ तपाईँको चाहिँ बकाइदा चाहिँ तपाईँको चाहिँ यहाँ लेखिएको छ कि भूमि व्यवस्था मन्त्री रातो कार्ड, कृषि तथा पशुपन्छी मन्त्री रातो कार्ड, प्रधानमन्त्रीको कार्यालय नै रातो कार्ड। हेर्नुहोस् है। अनि सहरी विकास रातो कार्ड, शिक्षा रातो कार्ड, सङ्घीय मामिला रातो कार्ड, खानेपानी, श्रम, सञ्चार, युवा तथा खेलकुद, महिला बालबालिका, भौतिक कुरा सबै रातो कार्ड। अब अर्को चाहिँ ऊर्जा मन्त्री धन्न धन्न चाहिँ तपाईँको चाहिँ पास समेत पनि भएको देखिन्छ यहाँ, हेर्नुहोस् है। तर अब यो कुराले के पुष्टि गर्छ भने विद्युत प्राधिकरणको कार्यकारी प्रमुखले आफ्नो काम कारबाहीको आधारमा आफूले आफूलाई करिब करिब 100% नम्बर दिनुभएको छ, जुन कुरा आम जनताले पनि अहिले भनिरहेछन् कि कुलमान घिसिङ नै आजसम्मको यो निगम प्राधिकरण संस्थान होइन त्यसको नेतृत्व तहमा पुगेको हैसियतले चाहिँ एक नम्बरको अब्बल दर्जाको कर्मचारी हो। आज उनी रोल मोडलको रूपमा चाहिँ देखिएका छन्। त्यति मात्रै होइन, आम कर्मचारी संयन्त्रले पनि उनीबाट सिक्न पर्ने छ भनेर चाहिँ तपाईँको आम जनताले नै भनिरहेछन्। अब यहाँ प्रधानमन्त्रीको कार्यालय नै रातो कार्डमा चाहिँ परेको छ भनिसके पछाडि अब यसले के देखाउँछ? अनि मन्त्रीले के ढङ्गले, सरकारले के ढङ्गले चाहिँ कुलमान घिसिङलाई जिरो दिएको? तिमीहरूले जिरो देऊ, जनताले कुलमान घिसिङलाई हिरो भनिरहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि एउटा चाहिँ आइकन चाहिँ तपाईँको चाहिँ एउटा कर्मचारी छ जसले राज्य संयन्त्र अथवा चाहिँ उसले सहयोग गरेको खण्डमा अथवा कर्मचारी तन्त्रलाई कति मिलाएर चाहिँ आफ्नो काम कारबाही अगाडि बढाइरहेको छ भने अब यहाँ अर्को चाहिँ तपाईँको चाहिँ बालेन शाहलाई जस्तै कुलमान घिसिङमाथि नै प्रहार भएको छ। हेर्नुहोस्, रवि लामिछानेलाई यिनीहरूले चाहिँ तपाईँको चाहिँ अहिले कहाँ हराए समेत भन्न भ्याएका छन्, उता मुद्दा चलाउँदैनन्। हेर्नुहोस्, पर्सा जिल्ला बाँकी छ, किन ढिलाइ गरेको? नियतमै खोट छ कि छैन भन्नुहोस् त। मन्त्रीकै आदेशमा रवि लामिछानेको चाहिँ मुद्दामा ढिलाइ भइरहेको छ पर्सा जिल्लामा भनेर चाहिँ आज चाहिँ अनलाइनहरूमा समाचार भनेर आएको छ। हेर्नुहोस्, एउटा व्यक्तिलाई यसरी हुर्मत लिन पाइन्छ? यता कुलमान घिसिङलाई राम्रो काम गर्यो हुर्मतै ल्याएछ, बालेन शाहले राम्रो काम गर्यो हुर्मतै लिएको छ, हर्क साम्पाङले राम्रो काम गर्यो हुर्मत लिएको छ, यता रवि लामिछानेले राम्रो काम गर्दै थिए हुर्मत लिएको छ। अनि के सरकारलाई साँच्चै राम्रो काम गर्ने मान्छे देख्नै नहुने भएको हो त? जसले राम्रो काम गर्छ, जसले जनतालाई सन्तुष्टि चाहिँ तपाईँको दिइरहेछ र प्रभावकारी ढङ्गले कार्य सम्पादन गरिरहेछ भने सरकारलाई त्यो मान्छे, त्यो चाहिँ सांसद, त्यो मेयर, त्यो कर्मचारी चाहिँ आँखाको चाहिँ कसिङ्गरै भएको हो भने सरकारले प्रश्न भन्न पर्यो, प्रश्न भन्न पर्यो क्या। फलानु फलानु चाहिँ तपाईँको चाहिँ कर्मचारी र फलानु फलानु मेयरदेखि सांसदसम्मले राम्रो काम गर्न खोजे, हाम्रा ठेकदारलाई पोसेनन्, हाम्रो कार्यकर्तालाई पोसेनन्, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ निष्कासन गर्दैछौँ भनेर सरकारले भन्न सक्नु पर्यो। होइन भने अब साँच्चै चाहिँ तपाईँको चाहिँ जनतालाई नै आह्वान गर्नुपर्ने बेला आयो। हेर्नुहोस्, सरकारले त ऊ आफ्नो छ भने घरल्यामा अँगाला हाल्छ। हेर्नुहोस्, भ्रष्टाचार गरे पनि उसलाई चाहिँ तपाईँको चाहिँ सुनपानी सर्किहाल्छ, सामान्य धरोटीमा उसलाई चाहिँ छुट्याइ नै हाल्छ। अब कति उदाहरण भन्नु तपाईँलाई, मान्छे बेचबिखनमा परेको छ, उसले उन्मुक्ति पाइसक्यो, छाती खुल्लाएर हिँडिसक्यो। सहकारी प्रकरणमा चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष संलग्नता देखिया छ, बिहान तातो भात खाएर चाहिँ अदालतमा गयो, बेलुका तातो भात खान घरमै आयो, 14 करोड 56 लाखको अपचलनको कुरा छ, 10 लाख धरोटीमा छुट्छ। हेर्नुहोस्, अरू अरू मन्त्रीको सन्दर्भमा पनि क्याबिनेटकै मन्त्रीहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका छन्, उनीहरूलाई सरकारले कहीँ कतै पनि चाहिँ तपाईँको चाहिँ छुँदैन। हेर्नुहोस्, यिनै प्रधानमन्त्रीज्यूले आफू चाहिँ सरकारमा भएको बेलामा, नेपाली काङ्ग्रेस प्रतिपक्षमा भएको बेलामा पटक पटक भन्नुभएको छ कि अहिलेका ऊर्जा मन्त्रीको सन्दर्भमा अभिव्यक्ति दिनुभएको छ उहाँले स्काउटको जग्गाको सन्दर्भमा, तर अहिले उनकै क्याबिनेटमा स्काउटको चाहिँ जग्गा प्रकरणमा आरोप लगाएको मन्त्री अहिले हुनुहुन्छ। हेर्नुहोस्, हामीले त उहाँहरूले बोलेकै कुरालाई चाहिँ आधार मानेर भनेको, हामीलाई थाहा छैन, हामी चाहिँ अनुसन्धान गर्ने निकायको मान्छे पनि होइन। हेर्नुहोस्, हामी अख्तियार पनि होइन, हामी अदालत पनि होइन, र त्यहाँ हामी स्काउटभित्रको चाहिँ के के भएको छ भनेर त्यो अनुसन्धान गर्ने अथोरिटी पनि होइन। तर उहाँहरूले बोल्नु भएको कुरा हो नि। गिरिबन्धुको सन्दर्भमा चाहिँ कसले बोले हो? हामीले बोले हो? अहिलेकै प्रधानमन्त्रीज्यूले बोल्नु भएको होइन। नेपाली काङ्ग्रेसले भ्रष्टाचार गरेर एकपटक 51 बिघा, एकपटक 19 बिघा जग्गा खायो भने होइन, तर अहिले त्यही नेपाली काङ्ग्रेसको बुइ चढेर तपाईँ प्रधानमन्त्री हुनुहुँदैछ त। कुन नैतिकताले तपाईँ प्रधानमन्त्री हुनुहुँदैछ? जनताले प्रश्न गर्न पाउन्न पनि। हेर्नुहोस्, अनि जनताले प्रश्न गर्यो भने चाहिँ झिल्केहरू सामाजिक सञ्जालमा, मिडियामा तथनाम गाली गरिरहेछन्। हेर्नुहोस्, सरकारले गरेको काम कारबाही देख्न सक्दैनन्, कतैबाट परिचालित छन्। हेर्नुहोस्, होइन चाहिँ तपाईँको रविका मान्छे, बालेनका मान्छे, कुलमानका मान्छे भनेर चाहिँ तपाईँको चाहिँ सत्तो शराब गर्न मात्रै भ्याउँछ सरकार। हेर्नुहोस् त, अनि ऊ हर्क साम्पाङलाई भेट्दैन, टिकटकरलाई भेट्छ, बा बा भनेर गीत गाइदिने चाहिँ छोराहरूलाई भेट्छ। हेर्नुहोस्, ऊ जनताको जनप्रतिनिधिलाई चाहिँ तपाईँ ऊ भेट्दैन, किन भन्दा ऊ पार्टीको थिएन। हेर्नुहोस्, पार्टीको भइदिएको भए भेट्थ्यो उसले, मध्यरातमा भयो भने भेट्थ्यो। हेर्नुहोस्, तर स्वतन्त्र भएकै कारणले गर्दाखेरि ऊ भेट्दैन। भनिसके पछाडि अनि सरकार कति चाहिँ त निरङ्कुश शैलीमा अगाडि बढिरहेको छ कि म देख्छु कि सरकारको चाहिँ त्यो कमिलाको प्वाख पलायो भने जस्तै सरकारको प्वाख पलाएको छ। हेर्नुहोस्, त्यो हिँडिरहने चिजको प्वाख पलाउनु भनेको त्यो दशा लागेको हो क्या। हेर्नुहोस्, त्यो उसले पनि बुझ्छ त्यो कुरा, मलाई दशा लागेछ, म हिँड्न पर्ने खुट्टा दिएछ, तर मेरो मुनि किन प्वाख पलायो। हेर्नु, सडकमा गुड्ने गाडी त उड्दैन नि, उड्ने बित्तिकै त्यो भिरबाट उड्छ, त्यो भनेको एक्सिडेन्ट हो। हेर्नुहोस्, त्यस
तपाईँले सरकारको जुन प्वाख पलायो भन्नुभयो कि अब व्यवस्था उल्टिनु पर्यो, राजाले जब मलाई साथ दिनुहोस् भनिसके तत्पश्चातका परिस्थितिहरू अहिले सडकतिर ठाउँ ठाउँमा ताप्दै गएको परिस्थिति छ। अब बोलेर मात्र होइन, म सडकै भनेर राजा सडकै उत्रिसकेको परिस्थिति छ। भलै त्यसको इपिसेन्टर अहिले पोखरा छ, काठमाडौँ बनिसकेका छैन। पोखरातिर राजाले सडकमै उत्रिएर जे खालको त्यहाँ भिड त्यहाँ जम्मा भयो, उनले त्यो एउटा ट्रेलर दिएका हुन्, म यदि यसै गरेर काठमाडौँमा उत्रिएँ भने तिमीहरूको हालत देखाउला भनेर।
अब हेर्नुहोस्, यो प्रष्टै छ, आम जनताले बुझि पनि सके। हामीले पनि पटक पटक अनुरोध गरेर कि राजालाई अब तपाईँ सडकमै आउनु पर्यो र नेतृत्व गर्न पर्यो तपाईँले, र जनताले तपाईँलाई हातमा समातेर नानीभित्र छिराउँछन्। त्यो वातावरणको निमित्त तपाईँले मुख पनि खोल्न पर्यो र तपाईँ सडकमा पनि उत्रिन पर्यो। आज हेर्नुहोस् त कस्तो अद्भुत दृश्य मैले आज जीवनमा पहिलोचोटि देखेँ भने कि राजालाई एकजना वृद्धले गरल्याम्मै चाहिँ तपाईँको चाहिँ खुट्टा ढोगेको, हेर्नुहोस् त्यो दृश्य देखियो। नेताहरूलाई चाहिँ तपाईँको चाहिँ जनताले चोरायो भन्ने, तर राजा चाहिँ तपाईँको सडकमा जाँदाखेरि जनताले घन्टौँसम्म कुरेर खुट्टैमा ढोग्ने, आशीर्वाद लिने, हेर्नुहोस् टाउको निहुराउने र राजा देश बचाउका नारा लाउने भइसके पछाडि तपाईँ बुझ्नुहोस् देश बचाउको नारा किन लाग्यो हेर्नुहोस्। अनि बालेन शाहले किन भने देश चाहिँ नडुबाउनु होला भनेर, हेर्नुहोस् बालेन शाहले किन भने नागरिक भएर बाँच्न दिनुहोस् भनेर, यो जनताको कुरा बोले होइन बालेन शाहले। आज जनताको घरै घर घरमा जानुहोस् त तपाईँले कि हरेकले चाहिँ तपाईँको चाहिँ भन्छ कि अब यिनीहरूकै हातमा चाहिँ तपाईँको चाहिँ 84सम्मै मुलुक गयो भने मुलुक रहँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मुलुक बचाउनको निमित्त पनि राजाले यो हिम्मत गरेका छन्। हेर्नुहोस्, 78 वर्षको उमेरमा पनि राजाले सडकमै उत्रिएर जुन हिम्मत गर्नुभएको छ, यो हिम्मत त चाहिँ तपाईँको चाहिँ संसारका कुनै पनि चाहिँ तपाईँको चाहिँ व्यवस्था अथवा चाहिँ व्यवस्था विरोधीहरू अथवा चाहिँ तपाईँको चाहिँ व्यवस्था पल्टाउने शक्तिका चाहिँ तपाईँको चाहिँ नायकीहरूले गर्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि अब पहिलो कुरो त यो चाहिँ पशुपतिनाथको देश हो हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ धर्म संस्कृति यो जो हाम्रो जुन सत छ यसले पनि सही र चाहिँ तपाईँको चाहिँ गलत भन्ने कुरा छुट्याउँछ नै हेर्नुहोस् होइन। चाहिँ अति भइसकेपछि खति हुन्छ भने जस्तै खति त हुन्छ हुन्छ यिनीहरूलाई, त्यो त देखि नै सकेको छ। किन भन्दा यिनीहरू ओह्रालो लागिसक्यो के, धेरै ओह्रालो लागिसक्यो र ढिलो भइसक्यो। हेर्नुहोस् अब ढिलो भइसक्यो यिनीहरूलाई। म त के भन्छु भने राजाले अब यिनीहरूसँग बसेर गोलमेच पनि गर्ने होइन के। हेर्नुहोस् अब बरु नयाँ शक्तिहरू युवा पुस्तालाई लिएर गोलमेच गर्ने हो, जस्तै बालेन शाहहरू, हर्क साम्पाङहरूलाई लिने हो, गोपी हमालहरूलाई लिने हो, रवि लामिछानेहरूलाई लिने हो, यसरी गर्ने हो, कुलमान घिसिङहरूलाई आह्वान गर्ने हो होइन। तर यिनै पुरानो दलहरूसँग मिलेर गोलमेच पनि हुन सक्दैन एउटा। दोस्रो कुरो भनेको यिनीहरूबाट चाहिँ अब सुध्रिने ठाउँ छैन क्या। 70 वर्षको उमेरमा नि त्यो मान्छे सुध्रेन भने अब त्यो सुध्रिँदैन। हेर्नुहोस् अब सुध्रिँदैन क्या। मान्छेले गल्ती गर्छ जीवनमा, तर एकपटक गल्ती गर्दाखेरि उसलाई माफी पनि दिन सकिन्छ क्या। पटक पटक गल्ती गरिसके पछाडि अब उसलाई नो एक्सक्युज, गोलमेज सम्मेलन भनेको त एक्सक्युज दिने कुरा हो। अब उहाँहरूलाई कुनै पनि एक्सक्युज दिने ठाउँ छैन। त्यस कारणले उहाँहरू अब सुध्रिनु पनि हुँदैन। र उहाँहरूलाई कसैले सुधार्न खोज्यो भने उहाँहरू झनक झनक रिसाउनुहुन्छ। यो चाहिँ उहाँहरूलाई चाहिँ अर्ती दिएको होइन कि सरापेको जस्तो लाग्छ। अहिले जसरी उहाँहरू फ्लाक्नुहुन्छ नि ठाउँ ठाउँमा गएर सोसियल मिडिया मजाले हेर्नु रहेछ रातभरि, त्यस पछाडि चाहिँ कसले के भन्यो भनेर चाहिँ तपाईँको भोलिपल्ट बिहान ओठे जवाफ दिइहाल्ने। सरकारको प्रमुखले होइन चाहिँ मन्त्रीहरूले ओठे जवाफ दिँदै हिँड्यो कि आफ्नो काम कारबाही चुस्त दुरुस्त ढङ्गले चाहिँ गर्दै जाने हो त? हामीले विरोध गरे पनि उहाँहरूले त काम कारबाहीले चाहिँ हाम्रो मुख बन्द गर्ने हो नि। ल अब विरोध गर त, मैले फलानु ठाउँमा फलानु नियुक्ति गरेँ, समयमै चाहिँ तपाईँको कर्मचारी पठाएँ होइन, समयमै चाहिँ तपाईँको पुलको निर्माण गरेँ, समयमै सडक बन्यो, समयमै हस्पिटल बन्यो, हेर्नुहोस् भनेर कामले पो हामीलाई झापड गर्ने हो, हान्ने हो त उहाँहरूले। उहाँहरूको कामले पो हाम्रो मुख बन्द हुने हो त। तर खै त हाम्रो त मुख त झन् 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 आक्रोशित भइरहेछ भनिसके पछाडि अनि हाम्रो मुख बन्द गर्नको निमित्त सोसियल मिडिया विधेयक भन्ने के विधेयक भन्ने होइन चाहिँ तपाईँको गरेर चाहिँ मुख बन्द गर्न सकिन्छ र सकिँदैन नि यो त। त्यस कारणले गर्दाखेरि यो चाहिँ जमिनमा जति चाहिँ बेसगरी चाहिँ बल चाहिँ उफारी चाहिँ ठोकिन्छ होइन, दबाउन खोजिन्छ, त्यति माथि उफ्रिन्छ भने जस्तो सरकार दबाउन खोजिरहेको छ। सरकार विरोधीहरूलाई चाहिँ तपाईँको दबाउने र आफ्नो जय जयकार गर्नेहरूलाई चाहिँ बालुवाटारमा बोलाउने भेट्ने त्यो काम गरिरहेको छ। त्यही कारण यो चाहिँ उँभो लाग्ने कुरा होइन। यो चाहिँ विनाशकाले विपरीत बुद्धि भने जस्तो सिद्धिने बेला बुद्धि पनि चाहिँ उल्टो भएर आउँछ क्या, यो उल्टो चल्न थाल्यो क्या सरकारको चाहिँ तपाईँको चाहिँ यो घडीको सुई पनि।
होइन, सम्माननीय प्रधानमन्त्री अँ। होइन, यो राष्ट्रका समस्याहरू एकातर्फ छन्, प्रधानमन्त्रीज्यू चाहिँ सामाजिक सञ्जालमा अहिले ट्रोल पनि बनिरहेको छ, त्यो सनाई बजाएर बसिराख्नु भएको छ स्टेजमा।
होइन, उहाँहरू त कहिले ढ्याङ्ग्रो ठटाउनुहुन्छ होइन, म पनि पुगेको थिएँ त्यति बेला पुग्न चाहिँ चन्द्रगिरीमा, उहाँ ढ्याङ्ग्रो ठटाउँदै हुनुहुन्थ्यो होइन, अलिक टुप्पामा बसेर कविता पनि लेख्नुभयो।
अँ अँ अँ
हेर्नुहोस्, कहिले चाहिँ तपाईँको चाहिँ बालुवाटार के अरे बालकोटतिर चाहिँ गायक गायिका बोलाएर गीत पनि सुनेको देखिन्छ।
अँ
हेर्नुहोस्, यो चाहिँ कहिले ऱ्यापरलाई बोलाएको देखिन्छ बालुवाटारभित्र होइन।
उम्,
हुन त अब राम्रै गला गायक हो अहिले भक्तपुरको कुमार सागर भन्ने, अब कहिले उनलाई बोलाएर चाहिँ गीत सुनेको देखिन्छ।
उम्,
कमसेकम त्यो समय प्रधानमन्त्रीको प्राथमिकतामा नपर्नु पर्ने हो के, बोलाए पनि संस्कृति मन्त्रीले बोलाउने हो होइन, आफ्नो विभाग छ।
उम्, उम्, हजुर। उम्,
अनि प्रधानमन्त्री त देश सोच्नु पर्ने मान्छे हो, तर कहीँ मादल बजाउने, कहीँ तबला बजाउने, कहीँ सनाई बजाउने, कहीँ ढ्याङ्ग्रो टोक्ने होइन।
अँ,
उहाँ चाहिँ तपाईँको चाहिँ ख्याल ख्याल सोचिरहनु भएको छ क्या।
उम्,
देशको सार्वभौमिकता, त्यो प्रधानमन्त्रीको ओज, त्यो गरिमा, यो कुरालाई नै चाहिँ उहाँले ख्याल ख्यालै ठानिरहनु भएको छ।
अँ,
अनि सिङ्गो देशै चाहिँ तपाईँको चाहिँ उहाँहरूको बाबुबाजेले आर्जेको जस्तो मेरो आफ्नै हो भन्ने जस्तो उहाँलाई लागिरहेको छ। हेर्नुहोस्, सत्ता भन्ने कुरो चाहिँ आज छ भोलि छैन, त्यस्तो हुन्छ यो देशमा, त्यो भइ पनि रहेको छ भने अब उहाँहरू किन चाहिँ यो त्यो चाहिँ आत्मरतिमा रमाइरहनु भएको छ?
उम्, उम्,
हुन त अब चाहिँ तपाईँको छुट्टी लिने बेला भइसके पछाडि चाहिँ अब के के गर्नुपर्ने छ होइन, चाहिँ तपाईँको चाहिँ अन्तिम इच्छा के छ त्यो पुरा गरे पनि हुनसक्छ।
उम्, उम्, उम्,
हेर्नुहोस्, अब भोलि फेरि बालुवाटार फर्किने मौका पाउला नपाउला, अब अन्तिम इच्छा चाहिँ मेरो बालुवाटारभित्र बसेर चाहिँ तपाईँको गाना बजाएर रमिता गरौँ न भन्ने पनि लाग्यो होला।
अँ,
त्यस कारणले गर्दा अलि बढी पुस्तक विमोचनदेखि लिएर यस्ता यस्ता क्रियाकलापमा उहाँ चाहिँ कुद्न थाल्नु भएको छ, पार्टीको कार्यालयमा बढी काम कारबाहीमा बढी कुद्न थाल्नु भएको छ। र सरकार ढल्दैछ भन्ने कुराको चाहिँ तपाईँको चाहिँ पुष्टि के के कुराले गर्छ भन्दा, जब प्रधानमन्त्री सरकार ढल्दैन भन्दै हिँड्नुहुन्छ एक सूत्रीय एजेन्डा बोकेर, त्यस पछाडि जनताले बुझ्नुपर्छ सरकार ढल्दैछ भनेर।
उम्, हजुर। उम्,
जब प्रधानमन्त्री बालुवाटारभन्दा बढी समय चाहिँ पार्टीको काममा दिनुहुन्छ, सरकारभन्दा बढी समय, त्यस पछाडि सरकार ढल्दैछ भन्ने बुझ्नुपर्छ।
उम्, उम्,
जब प्रधानमन्त्री चाहिँ अब यस्ता चाहिँ तपाईँ फजुल कामहरूमा, खुद्रा खुद्री कामहरूमा रमाउन थाल्नुहुन्छ, त्यस पछाडि हामीले चाहिँ सरकार ढल्दैछ, उहाँहरूले चाहिँ यो अन्तिम इच्छा पुरा गरेको भन्ने देखिन्छ।
उम्,
त्यस कारण त म त के देख्छु भन्दा यो सबै काम कारबाहीले के देखाउँछ भने यो व्यवस्थाको अन्तिम बोझ उहाँहरूले खाइरहनु भएको छ अहिले।
उम्, उम्,
यो अन्तिम बोझ हो, यो व्यवस्थाको अन्तिम बोझ।
उम्।
हेर्नुहोस्, जति खान्छ खानुहोस्, तपाईँले नै भन्नुभएको छ पटक पटक, खान जन्मेकाहरू खाओ, तर यो अन्तिम बोझ हो।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।